संविधान सभाले नै फालिसकेको राजतन्त्र अब यो देशमा फर्किने परिकल्पना मात्रै हो कि अथवा दिवा सपना मात्रै हो कि यो साँच्चै हुन्छ?
होइन सर, संविधान सभाका सदस्यहरूले नेपालको राजसत्ता फालेकै होइन। लगभग लगभग समय पनि त्यस्तै त्यस्तै भएको छ। हामीलाई 12 वर्षै बनाइमा पठाएको मिल्छ फलेस लडाइँमा भनेको थियो नि त भीमले। राजा ज्ञानेन्द्र पनि माइलै छोरा परे, यिनले छाड्नेवाला चाहिँ छैन।
अब तपाईँहरू यत्रो राजतन्त्रको लागि राजा आऊ देश बचाऊ भन्दै लागिरहनु भएको छ, अनि पारसकै अगाडि चाहिँ राजा आऊ देश बचाऊ भन्दा चाहिँ उहाँले फेरि नमिठो जवाफ दिनुभएछ नि त।
होइन, भारत सरकारको कुरा अर्कै छ,
अब भोलि राजा बन्ने त उहाँ नै होला नि राजतन्त्र फर्क्यो भने।
होला होइन, हो नै,
देश चलाउन सक्ने हैसियत पारसमा छ कि छैन त्यति सोधेको मैले।
राम्रोसँगले छ। के देश र जनताका विरुद्ध के चाहिँ अपराध गरेका छन् पारसले र हामी उनीप्रति यति साह्रो चाहिँ विश्वास गर्ने अवस्थामा पुग्यो? ल भन्नुहोस् त।
होइन, विष वमन त गरेकै छैनौँ नि हामीले।
तपाईँले गर्नु भएन, म गर्दिनँ, तर गर्नेहरू त अहिले जुन सत्ता र सत्ताकै वरिपरि छन् नि त।
भनेपछि भोलिका भावी राजा पारस शाह हुन्।
हुन्न भन्दा पनि मैले त हुनुपर्छ भन्छु। पाइन्छ, आफ्ना चाहिँ नि पिता पुर्खा सम्झिनु पऱ्यो नि, पूर्वज कसरी चाहिँ यो मुलुक चाहिँ जोडे। हामीले देख्दा पो यी राजावादी, यी काङ्ग्रेस, यी कम्युनिस्ट भन्छौँ, यी सबै एउटै हो। चाहन्छु भनेदेखि
अनि मेरो प्रश्न के हो भने भोलि राजा आएपछि पनि जनताले पाउनु त केही छैन नि, जनता त हेर्ने हो,
होइन, जनताले त पाउँछन् नि, राजा आएपछि जनताले नपाउने भन्ने कुरो त त्यो त भयो।
के पाउँछन् ल भनिदिनुहोस्।
सुख समृद्धि र दिगो थायी शान्ति।
डिल्लीराम खनालजी, स्वागत छ PNP खबर.com।
हजुर, धन्यवाद।
संविधान सभाले नै फालिसकेको राजतन्त्र अब यो देशमा फर्किने परिकल्पना मात्रै हो कि अथवा दिवा सपना मात्रै हो कि यो साँच्चै हुन्छ?
होइन सर, संविधान सभाका सदस्यहरूले नेपालको राजसत्ता फालेकै होइन। तपाईँलाई मैले एउटा जोडेँ, म अलिकति महाभारतको थोरै एउटा काण्ड भन्छु। जुवा पर्व तपाईँले हेर्नुहोला है, त्यहाँ के छ भन्दाखेरि त्रिपासा फाल्ने जुन थियो नि शकुनी, शकुनी त विदेशी हो नि त, गन्धार नरे शकुनी भन्छन् नि, ऊ विदेशी थियो। विदेशीको चाहिँ तपाईँको चाहिँ नि तिनवटा पासामा पाण्डवहरू वनवास लागेकै हुन्। र त्यति बेला चाहिँ भनेको थिए भीमले, हामीलाई 12 वर्षै बनाइमा पठाएको मिल्छ फलेस रणैमा भनेका छन् नि भीमले। त्यस्तै भीम त बाहिर हुन् पाण्डवका होइन। अब यिनीहरूले पनि तपाईँको विदेशीहरूले नै राखिदिएको त्यो तपाईँको चाहिँ नि इरिक सोल्याम र तपाईँको यसोपाला घैले ड्राफ्ट गरेको संविधान हो नि त यो त। अनि यिनीहरूले विदेशीको चाहिँ नि त्यो चाहिँ नि तपाईँको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भनेर यिनीहरूले चाहिँ राजालाई वनवास लगाएका हुन्। संयोगले राजा महेन्द्र जस्तो चाहिँ एउटा युग पुरुष, महापुरुषका चाहिँ नि छोरा राजा ज्ञानेन्द्र पनि माइलै परे। लगभग लगभग समय पनि त्यस्तै त्यस्तै भएको छ। हामीलाई 12 वर्षै बनाइमा पठाएको मिल्छ फलेस लडाइँमा भनेको थियो नि त भीमले। राजा ज्ञानेन्द्र पनि माइलै छोरा परे, यिनले छाड्नेवाला चाहिँ छैन। देश र जनताका विरुद्धमा लाग्ने अपराधीहरूलाई हिजो चाहिँ दुर्योधनका जसरी चाहिँ तपाईँको चाहिँ जाङ तोडिया थियो नि, दुशासनका छाती चिरिया थियो नि, यो राष्ट्रका विरुद्धमा लाग्ने हरेक अपराधीहरूका चाहिँ तपाईँको चाहिँ नि दिनका होइन छिन छिनका चाहिँ हिसाब हामीले चाहिँ नि राजालाई साथ दिएर राजा र जनता मिलेरै अपराधीहरूलाई त दण्ड त दिनैपर्छ सर।
भनेपछि जसरी दिल्लीमा गरिएको 12 बुँदे सम्झौता चाहिँ यति बेला कार्यान्वयन भएन, मेरो पक्षमा चाहिँ मलाई मात्रै चाहिँ तपाईँको गुमराहमा पारियो, म माथि मात्रै अन्याय गरियो भनेर जसरी राजा चाहिँ दिल्ली गएको त्यो सम्झौतालाई उल्टो के भन्छ सम्झौतालाई चाहिँ कोर्समा ल्याउनको लागि राजाले अहिले लबिङ गरिरहेको भन्ने कुरा सत्य हो।
होइन, राजाले मैले तपाईँलाई अघि पनि निवेदन गरेँ, राजाले भनेको आफू गद्दीमा बस्नको निमित्त देश र जनताको चाहिँ तपाईँको चाहिँ शिर झुकाएर कहिले पनि बस्न मिल्दैन कि।
त्यही कुरा सम्झाउन जानुभयो अरे नि त। तपाईँले भन्नुभयो नि संविधान सभाले राजतन्त्र फाले होइन भन्नुभयो, अनि त्यो 12 बुँदे सम्झौतामा थिएन अरे, अनि त्यही थिएन भनेर चाहिँ अहिले कोर्स करेक्सनको लागि जानुभएको भन्ने कुरा छ नि त।
होइन, यो कुरो त होइन, हो, यो यस्तो भयो सर, यो भएको के हो भन्दाखेरि सुन्नुहोस्, इटाली मुल्की तपाईँको चाहिँ नि सोनिया हिजो कङ्ग्रेस आएको त उनको ग्रिप अझै पनि छ त्यो कङ्ग्रेस आएको होइन, उनको पार्टीको चाहिँ नि अब सरकार थियो त्यो बेलामा। पश्चिमा जगतले चाहिँ नि नेपाललाई हेर्ने दृष्टिकोण त तपाईँको चाहिँ नि चस्मा भनेर त भारतीय चस्मै हो नि त। अनि उनीहरूले चाहिँ नि त्यो रणसङ्ग्राम चाहिँ नेपालमा मचाएकै हुन्। संयोग कस्तो पऱ्यो भने यहाँको चाहिँ नि संविधान सभाबाट संविधान यिनीहरूले फास्ट ट्र्याकमा लाग्यो नि त, किन उता सत्ता चाहिँ तपाईँको परिवर्तन भयो है भारतमा होइन। र यिनीहरूले अहिले के पनि बुझ्यो भने यी अपराधी चाहिँ जो जो दलाल फौज यिनीहरूले खडा गरे यी त सबै निकम्मा निस्के। किन भन्दाखेरि 46 साल पछाडि त भारत अहिले किन चेतो र यिनीहरू किन सक्रिय बढी भए हुँदैछन् भन्ने चाहिँ मेरो अनुमान के हो भन्दाखेरि तपाईँको चाहिँ 46 साल पछाडि भारतमा चाहिँ जति पनि खोटा नोट जुन आउँथ्यो नि, नक्कली नोट, सबै चाहिँ ट्रान्जिट नेपालबाटै जाने। यी पनि चाहिँ तपाईँ अर्बौँ समातेका त हिसाब किताब आएको छ नि, समातेका त त्यति छैन, नसमातेका कति छिरे होला भारत। भारतको अर्थतन्त्र डामाडोल। अनि तपाईँको अवैध हात हतियार कहाँबाट चाहिँ लाने त भन्दा यी नेपालबाटै। अनि तपाईँको त्यो लागु औषध कहाँ अधिकांश चाहिँ रुट भनेको नेपालको रुट। अनि विस्फोटक पदार्थ जुन छ नि आरडिएक्स लगायतका के के के, त्यो पनि त नेपालमा पनि समातिया छन्। भनेपछि कहाँ प्रयोग हुने त भन्दा भारतमा। अहिले तपाईँको चाहिँ जति पनि चाहिँ तराईमा मदरसा खोलिया छन् नि, त्यो सबै तपाईँको भारतको चाहिँ विरुद्ध गतिविधि गर्ने चाहिँ केन्द्र बनाएका छन्। सबै होइन है, फेरि कतिपय चाहिँ मदरसा थिए, त्यो आवरणका लागि चाहिँ भारतलाई डिस्टर्ब गर्नको लागि त्यो खडा गरिएका छन्। भनिसके पछाडि कसको पालामा भयो त भन्दा यिनै दलाल होइन, यिनीहरू जुन काङ्ग्रेसमा जुन एउटै हुने त यिनीहरू। अनि यी अपराधीहरूलाई राखेर त हाम्रो पनि सुरक्षा नहुने रहेछ, हाम्रो राष्ट्रको अर्थतन्त्र पनि चाहिँ सबल नहुने रहेछ। हिजो राजा राजसंस्था हुँदाखेरि त त्यो किसिमको चाहिँ अपराध त भएको थिएन भारतमा, भनेपछि उसको पो चेत पलायो होला जस्तो लाग्दैछ मलाई। किनभने यहाँ राजा ज्ञानेन्द्रलाई त तपाईँको त्यस्तो हतार थिएन त, हामीलाई त हतार हुन्छ नि त, आजै आइदियो हुन्थ्यो भरे आइदियो हुन्थ्यो भन्ने राजालाई त्यस्तो हतार हुँदैन, धैर्य
भनेपछि तपाईँहरूलाई र भारतलाई चाहिँ एकदम हतार छ।
त्यो चाहिँ देखियो कि अहिले। तर जस्तो मलाई हतार भएर भारतलाई हतार भएर राजालाई चाहिँ हतार हुँदैन। यो उहिले तपाईँ हेर्नु, सत्य हरिश्चन्द्रले पनि त तपाईँको तरबार छाडेर हिँडेकै थिए, उनलाई चाहिँ के त्यस्तो हतार थियो र? युधिष्ठिरलाई हतार थियो र? शान्ति पर्व तपाईँको हेर्नु होला महाभारतमा, भगवान् श्रीकृष्ण स्वयंले हे दुर्योधन ल इन्द्रप्रस्थ नदे, पाण्डवलाई बनाउने जिम्मा मेरो भयो, केवल 5वटा गाउँ दे भनेको छन्। 5वटा गाउँ त दे भने हो नि त। भन्दा दुर्योधनले के भनेका छन्? हे वासुदेव, यी चाहिँ पाण्डवहरूलाई 5 गाउँ त परै जाओस्, एउटा सियोको टुप्पो जति पनि जमिन दिन्न भनेका छन्। हामीले के भनिरहेको छौँ भने हिजो चाहिँ तिमीहरूले नै लेखेका हो नि त अपराधी हो, नेपाल अधिराज्यको संविधान 2047 त्यो पुनर्स्थापन गर्ने अभियानमा लाग तिमीहरू नै। एउटा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको हामीले जुन कुरो गरेका छौँ 2047 सालको संविधान मुताबिक, त्यो तिमीहरूले लेखेका हो र तिमीहरूले घोषणा गरेका हो र यसमा तिमीहरू आओ सहमतिमा पुगौँ। त्यसो गर्दाखेरि दलको पनि अस्तित्व भयो, एउटा राजाहरूले पनि एउटा केही ठाउँ पाए भन्ने कुरा हो नि त। अब दुर्योधन के भन्छ, सियोको टुप्पो जति पनि जमिन म दिन्न भनेको थिएँ नि त। कृष्णले भन्नुभएको छ त्यहाँ, हे अभिमानी दुर्योधन, तेरो यो अभिमानको कारणले गर्दाखेरि शिव भक्तिनी गान्धारीको कोख तैँले उजाड बनाउने भइस। आखिर भए पनि त्यस्तै होइन। यिनीहरूलाई केवल अहिले हामीले के भनेका छौँ भने 2047 साल तिमीहरूले जुन लेख्यौ 47को संविधान त्यसलाई पुनर्स्थापन गर, त्यसो गर्दा कल्याण छ सबैको। यदि मान्दैनौ भने कगसका छाती चिरिन्छ, समय आएपछि देख्छौ तिमीहरूले, चेत्छौ कि
पछिल्लो समय तपाईँको अस्ति पशुपति सरसफाइको अभियानको क्रममा पूर्व युवराज पारस शाह पुग्नुभएछ। अब तपाईँहरू यत्रो राजतन्त्रको लागि राजा आओ देश बचाऊ भन्दै लागिरहनु भएको छ, अनि पारसकै अगाडि चाहिँ राजा आओ देश बचाऊ भन्दा चाहिँ उहाँले फेरि नमिठो जवाफ दिनुभएछ नि त।
होइन। भारत सरकारको कुरा अर्कै छ
अब भोलि राजा बन्ने त उहाँ नै होला नि, राजतन्त्र फर्क्यो भने
होला, होइन हो नै, कस्तो होला?
देश चलाउन सक्छन् पारसले?
आमै मैले बुझिया छु, मैले चिनिया छु, अलिअलि थोरै थोरै बहुत चिनिया छु युवराज पारसलाई। यो जुन गोएबल्सको शैलीमा चाहिँ जुन दुष्प्रचार गरिएको छ नि युवराज पारसमाथि, ल अहिले यिनीहरूको चाहिँ कथित चाहिँ कमाउनिस्ट भनेको छ नि त यी अपराधीहरू, यिनीहरूले आरोप लगायो नि त हिजो तिमीहरूको चाहिँ दुई तिहाई सरकार छ, अदालत तिमीहरूको छ, प्रहरी प्रशासन सिंहको चाहिँ तिमीहरूको ग्रिपमा छ, सेनाको परमाधिपति त चाहिँ एमालेकै चाहिँ नेत्री चाहिँ विद्यादेवी भण्डारी परमाधिपति, रक्षा मन्त्री ईश्वर पोखरेल यिनै छन् नि होइन, गृहमन्त्री बादल। ल के के आरोप लगाएको थियो एउटा मात्रै प्रमाणित गरेर चाहिँ नि जेलमा राखिदिया
होइन, मैले आरोपको कुरा गरिनँ, देश चलाउन सक्ने हैसियत पारसमा छ कि छैन त्यति सोधेको मैले।
राम्रोसँगले छ।
भनेपछि अहिले उहाँको हावभाव, रहन सहन, चालचलन हेर्दाखेरि उहाँको त्यसले केही असर गर्दैन।
के असर गर्ने भने उहाँको जुन
अनि पारस त बिरामी छन् नि त, आज भर्खर न्युज आएको छ पार्किन्सन्सबाट पीडित छन्, औषधि खाइरहेछन् भनेर आज भर्खर न्युज आएको छ।
होइन बिरामी मान्छेले औषधि खानु अब त अपराध होइन होला नि त, नियमित चेक जाँचमा जान त पाउनुपर्छ होला नि त।
होइन, अपराध भनिनँ मैले।
जस्तो म वर्तमान चाहिँ सरकारको चाहिँ नेतृत्व गर्ने जुन भनिएको सरकार छ नि त, म त सरकार मान्दिनँ। केपी ओली जस्तो अपराधी अपराधी नै भनेको छु है मैले, आक्रोशित छु नि त म। तर अहिले उपचारकै क्रममा हुनुहुन्छ है उहाँ, स्वास्थ्य लाभको कामना छ। एउटा मानवीय संवेदनशीलता र नि राजनीति भने फरक पाटो भयो। स्वास्थ्य लाभको, स्वास्थ्य भएर आउनुहोस्, अझै पनि केही बिग्रिएको छैन, मुलुकलाई पनि स्वास्थ्य राख्नुहोस् प्रधानमन्त्रीज्यू। तपाईँले हिजो जसलाई चाहिँ मेची महाकाली चाहिँ झन्डा र डन्डा बोकाएर दुरुपयोग गर्नुभयो युवाहरूलाई, मैले अघि भने जस्तै ती महेन्द्रकालीन उद्योगहरू पुनः सञ्चालन गरिदिनुहोस्, ती कार्यकर्तालाई रोजगारी दिनुहोस् भने मैले।
होइन, त्यता नजाउँ होइन। जस पारस सरकार भनौँ न, अब यहाँ त सबको सरकार भन्ने चलन रहेछ। पारस सरकार भोलि फेरि राजा हुनुभयो भने तपाईँले भने जस्तै देश समृद्ध बन्छ, तपाईँले भने जस्तै जन अपेक्षा र जनभावनाका कामहरू हुन्छन्।
अनि उहाँसँग योजना छन्। तपाईँलाई मैले एउटा स्रोत दिनुपर्छ। जति बेला युवराज पारस चाहिँ ब्याङ्ककमा हुँदाखेरि एउटा घटनामा भनिदिन्छु, उहाँको एकजना सहयोगी के खड्का मैले नाम बिर्सेँ, उहाँसँग चाहिँ यो नागरिक भन्ने जुन दैनिक छ नि त्यसको चाहिँ एउटा निस्किन्छ शुक्रबार भन्ने, त्यो हप्तामा एकपल्ट निस्किन्छ, साप्ताहिक पत्रिका हो। के गर्दैछन् त युवराज, पूर्व युवराज पारस ब्याङ्ककमा भनेर क्वेसन मार्थ्यो। यसो आँखा पऱ्यो, मैले हेरेँ। त्यति बेला चाहिँ नि युवराज पारसको चाहिँ के रहेछ भनाइ भनेदेखि नेपालमा यो प्राकृतिक स्रोत साधन धेरै छ, जस्तो नेपाली जनताहरू साह्रै गरिब छन् होइन, नेपालीहरूको जीवनस्तर उकास्नको निमित्त अरू केही नगरे पनि यो गणेश हिमालमा रुबीको अथाह भण्डार छ, त्यो चाहिँ नि हामीले चाहिँ निर्यात गर्ने हो भने राम्रो पैसा कमाउन सक्छौँ। त्यो काङ्ग्रेसले गरे पनि हुन्छ, कम्युनिस्टले गरे पनि हुन्छ। यसको मतलब मुलुकमा चाहिँ राजा राष्ट्र त चाहियो मै हुनुपर्छ भन्ने मेरो कुरा होइन। र त्यसै गरी चाहिँ दाङमा अनमोल पत्थरको भण्डार छ, त्यो चाहिँ प्रशोधन गरेर चाहिँ होइन निर्यात गर्ने हो भने नेपाली जनताहरूको चाहिँ नि जीवनस्तर चाहिँ धेरै चाँडै नै उक्सिन्थ्यो भने। राजा राजसंस्था परिवारलाई कस्तो हुन्छन्, जहिले पनि देश र जनताको मात्रै चिन्ता हुने हो कि कसरी हुन्छ उकास्नु भन्ने। त्यही भएर त हेर्नु न 104 वर्ष जहाँनिया राणाहरूले जुन जुन गरे दबाएर राखेका थिए नि त जनतालाई, त राजा चाहिँ नि अलिकति खुल्ला हुँदाखेरि हामी पनि खुल्ला हुन पाएको थियौँ। राजाले स्वतन्त्रतापूर्वक चाहिँ आफूले चाहिँ काम गर्न पाउँदाखेरि होइन र यत्र आएर चाहिँ हेर्नु सडक निर्माण भए, सञ्चारको चाहिँ सुविधा भयो।
18 वर्ष त तपाईँको राजा वीरेन्द्रले नै शासन गर्नुभयो हो नि त, उहाँको पालामा चाहिँ के के भन्यो त?
होइन, उहाँका पालामा पनि राजा महेन्द्रको जुन नीति थियो नि, पञ्चवर्षीय योजना, यो 10 वर्षीय योजनाहरू, त्यसले निरन्तरता चाहिँ पायो। तर राजा वीरेन्द्र अलिक सोझो कि, र एउटा कुरो के पनि भनाइ छ भने शास्त्रले भन्छ असन्तुष्टि ब्राह्मण र सन्तुष्टि राजाको चाहिँ पतन निश्चित हुन्छ भनेको छ कि। प्रजातन्त्र अब बेलायत पढेर आउनुभयो महाराज वीरेन्द्र होइन, त्यही हिसाबको चाहिँ दिन्छु भन्दाखेरि यहाँ त सबै भद्रगोल भइसकेको छ नि त। भित्रभित्रै चाहिँ तपाईँको चाहिँ पञ्चको आवरणमा चाहिँ खिया लागे मण्डलीहरू छिरेर चाहिँ सबै पञ्चायतको चाहिँ त्यो जग जुन छ खिया लागेपछि त्यो स्वतः चाहिँ जगै तपाईँको कमजोर हुने भयो नि त, गर्लेमै 46 सालमा ढले होइन। अनि त्यही नै त देश र जनताले हामीले दुःख पाउनु मुख्य कारण त्यो हो नि त।
भनेपछि पारस शाहले मलाई राजनीतिप्रति इन्ट्रेस्ट छैन भन्नु चाहिँ उहाँको त्यो अभिव्यक्ति अलि आफूले लुकाएर बोल्नुभयो। उहाँले उहाँ देश चलाउन सक्ने राजनीतिप्रति इन्ट्रेस्ट राख्नुहुन्छ
होइन, मैले बुझेको पारससँग त्यो खुबी छ कि यो कुरो त तपाईँको चाहिँ नि कम्युनिस्ट वामपन्थी नेता राधाकृष्ण मैनालीले पनि उल्लेख गर्नुभएको छ, त्यो नलेखिएको इतिहास भन्ने पुस्तक हेर्नुहोस् त। के देश र जनताको विरुद्ध के चाहिँ अपराध गरेका छन् पारसले र हामी उनीप्रति यति साह्रो चाहिँ विष वहन गर्ने अवस्थामा पुग्यो? ल भन्नुहोस् त।
होइन, विष वमन त गरेकै छैन भने हामीले।
तपाईँले गर्नु भएन, म गर्दिनँ, तर गर्नेहरू त अहिले जुन सत्ता र सत्ताकै वरिपरि छन् नि त।
भनेपछि भोलिका भावी राजा पारस शाह हुन्।
हुन्न भन्दा पनि मैले त हुनुपर्छ भन्छु, पाइन्छ। आफ्ना चाहिँ नि पिता पुर्खा सम्झिनु पऱ्यो नि, पूर्वज कसरी चाहिँ यो मुलुक चाहिँ जोडे, अनि म चाहिँ जिम्मेवारीबाट अलग हुन्छु भन्न पाइन्छ? पाइँदैन। नेतृत्व हामीलाई चाहिन्छ। राजा र चाहिँ जनता चाहिँ मिल्यौँ भने जुन जुन राष्ट्रमा चाहिँ राजा र जनता मिलेर चाहिँ अगाडि बढेका छन् ती सबै राष्ट्रहरू समृद्धिको शिखरमा पुगेका छन्।
यो एउटा प्रश्न मलाई जस्तो छ नि, मलाई बेला बेला अचम्म लाग्छ कि हिजो पृथ्वीनारायण शाहको पालादेखि हाम्रा पिता पुर्खाले लडेर काठमाडौँ भ्यालीसम्म आइपुगेका हुन्। तपाईँका पिता पुर्खाले पनि लडेर तपाईँका पिता पुर्खा पाँचथर पुग्नु भएको हो। हामी छेत्री बाहुनका पिता पुर्खाहरू जति पनि छन् पृथ्वीनारायण शाहको पालादेखि लड्दै लड्दै हामी यहाँसम्म आएका हौँ। बलभद्र कुँवरले लडे, अमरसिंह थापाले लडे होइन, तपाईँको धेरै मान्छेहरूले चाहिँ यो देश जोगाउनको लागि लडे।
बस्नेतहरू हेर्नुहोस्, शिवराम सिंह बस्नेतहरू, केआर सिंहहरू।
अब के हामीलाई चाहिँ यो देशको माया लाग्दैन? पृथ्वीनारायण शाहका वंशजलाई मात्रै यो देशको माया लाग्छ?
हामी अहिले मध्य बानेश्वरमा छौँ होइन, तपाईँ कहाँ बस्नुहुन्छ?
म भक्तपुरमा बस्छु।
भक्तपुर बस्नुहुन्छ। तपाईँ भक्तपुर पुग्नुभयो, तपाईँ आफ्नो निवास पुग्नुभयो, त्यहाँ ब्रेकिङ न्युज के आयो भनेदेखि मध्य बानेश्वरको फलान ठाउँमा त्यहाँ दुईवटा घरमा आग लागि भयो, त्यो आयो ब्रेकिङ न्युज, तपाईँ के गर्नुहुन्छ? तपाईँको कार्यालय त यहाँ छ नि त, दौडेर तपाईँ यहाँ आउनुहुन्छ होइन? कतै मेरो पो भयो कि? किन तपाईँले दुःख गरेर बनाएको यो संरचना हो कि? त्यो भएर तपाईँलाई
भनेपछि हाम्रा पिता पुर्खाको दुःख चाहिँ तपाईँको उहाँहरूले उठाएको तरबारको जुन छ नि, तरबारको बलमा उहाँहरूले लडेको चाहिँ त्यसको चाहिँ केही भ्यालु छैन।
भ्यालु छ। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। पृथ्वीनारायण शाहले यो जुन एकीकरणको अभियानमा के गरेका छन् त भन्दाखेरि चाहिँ भक्तपुरमा जुन अन्तिम लडाइँ भयो नि, आफ्ना भाइ उनी पनि चाहिँ एउटा दलबलसहित गए, अनि वंशराज पाण्डे पनि गएका छन् कि सेनानायक, लडाइँ जिते। अनि जितिसके पछाडि सूर्यप्रताप शाहले मेरो चाहिँ नि रणनीतिले चाहिँ लडाइँ जित्या भन्ने भाइ चाहिँ आफू त्यहाँ त्यहीँकै राजा हुन पनि खोजेको थियो कि भाइ। अनि पछि राम्रो अनुसन्धान गर्दै जाँदाखेरि ओहो भाइ तिम्रो कारणले लडाइँ जिते होइन, तिमीले त त्यहाँ निर्दोष मान्छे पनि मारेछौ, त्यस्तो हुँदैन, लडाइँ त सेनानायक वंशराज पाण्डेको कारणले चाहिँ नि जितेका छौँ हामीले, मलाई यहाँको राजा बनाइदिनु पर्यो भन्दा भाइ राज्य भन्ने कुरो बाँडेर लिने होइन। मकवानपुरमा त मदन कीर्ति शाहले चाहिँ भने हो नि त मलाई यहाँको राजा बनाइदिनु पर्यो भन्दाखेरि भाइ राज्य चाहिँ नै बाँडेर लिने होइन, राज्य त एक ढिका बनाउने हो भनिसके पछाडि हेर्नुहोस् त जसले राम्रो काम गरेको छ नि श्रेय त उनीहरूले दिने त परम्परा छ नि त शाहवंश राजाहरूको। र पछि भीमसेन थापाको पालामा आइसके पछाडि यता हाम्रा यो जुन पाण्डेहरू एकदम राष्ट्रभक्त है, देशभक्त, यिनीहरूलाई त तपाईँको चाहिँ नि 6 वर्षको बच्चादेखि लिएर तपाईँले चाहिँ ज्ञानमणि नेपालको नलेखिएको इतिहास राधाकृष्ण मैनालीको भयो, नेपालको महाभारत भन्ने पुस्तक पढ्नुहोस्, आमै 93जना नाबालादेखि वृद्ध वृद्धासम्मलाई नि छपी चाहिँ गिडेका छन् भीमसेन थापाले। त्यस पछाडि त अनि नेपाल त नि हेर्नु त खुम्च्यो नि त, कहाँ गए हाम्रा पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेको थियो, कहाँ गए हेर्नुहोस् त। अनि यी राष्ट्रवादीहरूलाई चाहिँ गिड्ने परम्पराको थालनी त त्यो बेलादेखि भएको थियो नि त। अनि अहिले पनि जो जसका चाहिँ जो जो राष्ट्रवादी चाहिँ किताबमा चाहिँ उभिएका छन् तिनीहरूलाई त चाहिँ यिनै खिया लागेका मण्डलीहरू चाहिँ तपाईँको पञ्चायतकै समयदेखि चाहिँ थुतुनुमा चाहिँ प्याट्ट चाहिँ लौरो लाएर चाहिँ लखेटारा छन् नि त। अनि चाहिँ एकदम कट्टर राजावादी हो भने अनि काम जति सबै विदेशीको गर्ने अपराधीहरूको चाहिँ गिरोह त पञ्चायतमा चाहिँ छिर्न सफल भएर छ, त्यही गिरोहले त ढाल्यो त पञ्चायत। अनि पञ्चायत पछाडि पनि अनि पञ्चायत ढाल्न सहयोग गरे बापत यिनीहरूले पटक पटक चाहिँ मन्त्री पाए, प्रधानमन्त्री पाए। कुरो चाहिँ त्यसो हो नि त। हामीले देख्दा पो यी राजावादी, यी काङ्ग्रेस, यी कम्युनिस्ट भन्छौँ, यी सबै एउटै हो। चाल्नामा नि चालिन्छ नि, अनि तपाईँको चाहिँ नि धान हो कि भुस हो निफुनिन्छ नि, निफुनिएपछि तपाईँको चाहिँ नि अन्न भइरहन्छ, भुस भए उडेर जान्छ। अब अहिले अब तपाईँको चाहिँ नि
भनेपछि भोलि राजा आएपछि पनि यही भुसहरूले नै काम गर्ने हुन् होइन?
होइन, अब हुँदैन। आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु, सुन्नु न, आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु।
ओके, भोलि तपाईँहरू पुग्नुहुन्छ सत्तामा?
राजाले एकपल्ट होइन धेरैपल्ट चेते यी खिया लागे मण्डलीहरूसँग।
भनेपछि भोलि तपाईँहरू सत्तामा पुग्नुहुन्छ?
हामीहरू भन्नाले नेपाली जनताहरूको चाहिँ नि पुग्छन् त्यहाँ। त्यो त कस्तो हुन्छ भने जस्तो मेरो विषयमा तपाईँले जुन कुरा गर्नुभयो, म त के भन्छु भने मुलुकमा नि यति सानो मुलुकमा जम्मा 105जनाको चाहिँ नि प्रतिनिधि सभा राखौँ, 11जना मन्त्री राखौँ, धेरै यो चाहिँ सबैलाई चाहिँ मन्त्री हुनु परेको छ। यहाँ त मैले कतिसम्म पनि देखेको छु भने तपाईँलाई चाहिँ त्यो समूह आएको छ कि छैन मलाई थाहा छैन है। भन्छन् अरे महाराष्ट्र सरकारसँग मेरो दर्शन भेट भयो, मलाई त प्रधानमन्त्री पनि बनाइन्छु मर्जी भएको छ, म त मन्त्री हुँदैछु, अहिले मलाई भाइरल गरे आऊ न, गराइदिए आऊ न, सहयोग गर, पछि म चाहिँ मन्त्री भएपछि प्रधानमन्त्री भए।
अलि अगाडि मैले सुनेको थिएँ यो 6 महिना वर्ष दिन अगाडि सुनेको थिएँ।
सुन्नुभएको छ होइन? झोलामा अलरेडी के दौरा सुरुवाल राख्ने, अनि ल मलाई अहिले हिट बनाइदियो, मलाई सहयोग गर, भाइरल गरिदियो, म तिमीहरूलाई पछि मन्त्री भएपछि सहयोग गर्छु।
आज सामाजिक सञ्जालमा भाइरल भयो कि केही पात्रहरूले मलाई वर्ष दिन थिए।
अनि यस्तो भन्दै हिँड्दा छन् कि यस्ता छन् मान्छेहरू। अनि यस्ता अनि काग र कोइली चिन्नु परेन।
भनेपछि पारा त्यही हो, जनताले पाउने त केही छैन नि राजा आयो भने।
अहिले म तपाईँलाई बारम्बार के आग्रह गर्न चाहन्छु भनेदेखि
अनि मेरो प्रश्न के हो भने भोलि राजा आएपछि पनि जनताले पाउने त केही छैन नि, जनता त हेर्ने हो,
होइन जनताले त पाउँछन् नि, राजा आएपछि जनताले नपाउने भन्ने कुरो त त्यो त भएन।
के पाउँछन् ल भनिदिनुहोस्।
सुख समृद्धि र दिगो थायी शान्ति। र म तपाईँलाई अर्को एउटा अनुरोध गर्छु, यो अपराध जुन छ नि यिनीहरू न्यूनीकरण गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने भन्छ नि, मसँग त तरिका छ नि त। अपराध त तपाईँको चाहिँ नि मैले त निर्मलीकरणै गर्ने हो।
तपाईँले सुख शान्ति भन्नुभयो, तर मलाई चाहिँ कस्तो लाग्छ भने नि, मेरो व्यक्तिगत यो विचार हो, भोलि यसरी आज दिल्लीको केन्द्रबाट राजसंस्था पुनर्स्थापनाको लागि जसरी तपाईँको लबिङ सुरु गरेको छ, त्यस्तो हिसाबले यदि साँच्चीकै परिकल्पना गरेको जस्तै राजतन्त्र आयो भने चाहिँ देशमा ठुलै द्वन्द्व हुने सङ्केत छ नि त।
त्यो पनि सम्भावना चाहिँ टड्का रूपमा मैले देख्छु। तर एउटा कुरो तपाईँ ढुक्क हुनुहोस् है, राजाले आफ्नो देश र जनताको गरिमालाई होच्याएर गद्दीमा चाहिँ बस्दैन, बरु छाडिदिन्छ। हिजो राजा इद्रिसले पनि चाहिँ लिबिया छाडिदिएकै, जाहिर शाहले पनि तपाईँको अफगानको चाहिँ गद्दी छाडिदिएकै खुसी छ। देश र जनताको चाहिँ अस्तित्वलाई तपाईँको धरामा पारेर राजाले सिंहासनमा बस्दैन, यो कुरो ढुक्क हुनुहोस्।
भनेपछि राजतन्त्र फर्किने पक्का हो।
यो समयले पुष्टि गर्छ, नआत्तिनु न।
हस् सर, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। कोरोनाको त्रासको बावजुद पनि यहाँसम्म आउन सफल हुनुभयो। अन्तिममा तपाईँका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ सर?
कोरोनाको त्रास चाहिँ अब सावधानी हामीले अपनाउनै पर्छ होइन। मलाई चाहिँ के छ भने जस्तो कोरोनाको यो त्रासको बावजुद पनि आउनुभयो भन्नुभयो नि तपाईँले, यो तिनवटा कुरा तपाईँले जहिले विचार गर्नुहोस्, आयु, विद्या र भाग्य, यी तिनवटा कुरा आमाको गर्भमै निर्धारण भएर आएको हुन्छ। त्यो मैले पढेको छु कि। त्यसमा उनीहरूले मलाई चाहिँ मर्नै जुरिया छ भनेदेखि त कोरोना पनि लाग्नु पर्दैन, अरू केही कारणले म मर्छु र कोरोना लाग्छ भनेर चाहिँ नि डरले चाहिँ नि घरैबाट ननिस्किने भन्ने कुरा चाहिँ हुँदैन। फेरि म निस्किएँ सबै निस्किनुहोस् मैले भन्न खोजेँ होइन, आफ्नो चाहिँ नि सावधानी, आफ्नो स्वास्थ्यको चाहिँ नि ख्याल चाहिँ हरेकले गरौँ है भन्ने कुरा हो मेरो। र अब तपाईँलाई मैले के आग्रह गर्न चाहेँ भने तपाईँको यो च्यानल मार्फत सम्पूर्ण चाहिँ नि नेपालमा चाहिँ नि जुनसुकै भूगोलमा बस्ने भए पनि हामी सबै नेपाली हो, नेपाल हाम्रो घर हो। र दल जुन भनेका छन् यी कोठाहरू मात्रै हुन् कि सर, यो घरै चाहिँ लड्यो भने कोठाको के काम? त्यसो भए उनीहरूले हाम्रो राष्ट्रलाई एकदम सुरक्षित राखौँ। यो राष्ट्र सुरक्षित भयो भने ठिक छ, एक एकवटा चाहिँ दलमा त तपाईँहरू पछि पनि त राजनीति गर्न सक्नुहुन्छ नि त। दलका आवरणमा यी दलालै मात्रै आए र राज्यका विरुद्ध, यो राष्ट्रका विरुद्ध हाम्रो चाहिँ धर्म संस्कार संस्कृतिको जुन एउटा सद्भाव छ यसका विरुद्धमा चाहिँ विदेशीहरूले चाहिँ यो फालेका चाहिँ हड्डीमा क्याङ क्याङ गर्ने यी कुकुर र बिराला जो जो छन् नि, यिनीहरूका विरुद्ध हामी नेपाली जनता सङ्गठित हुनैपर्छ र शान्तिपूर्ण आन्दोलन मार्फत यी अपराधीहरूलाई हामीले दण्ड चाहिँ गर्नैपर्छ, यिनीहरू दण्डित हुनैपर्छ। त्यो मैले आग्रह गरेँ। अब यही आन्दोलन त तपाईँको चाहिँ विगत 1 गतेदेखि नै सुरुवात भनेको थियो, यही अब कोरोनाको कारणले गर्दाखेरि यो सभा सम्मेलन आदि इत्यादि नगरौँ भनेर केही समय हामीले स्थगन गरेका छौँ र कति बेला चाहिँ नि यी अपराधीहरूका विरुद्धमा यो चाहिँ विस्फोट त हुन्छ नि, गुम्स्या मात्रै छ कि धुवाँ आउन सुरु भएको देख्नु भने कृपया तपाईँहरू पनि आउनुहोला, राष्ट्र बचाउँ दलाल भगाउँ भन्ने मैले सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्न चाहन्छु। र यसको मतलब यो होइन कि यी काङ्ग्रेस र कम्युनिस्ट चाहिँ सबै खराब हुन्, त्यो मैले भने होइन। सबैभन्दा खराब बढी खराब भनेर त हिजो पञ्चायतमै बसेर बस्ने पञ्चको आवरणमा रहेका खिया लागेका मण्डलले सबै होइन। र काङ्ग्रेसमा पनि सबै खराब छन् मैले भन्दिनँ, 98% त सही छ नि त मान्छेहरू। यो माकेमा पनि त्यही छ, एमाले माओवादी भनिएका, राप्रपा जुन भनिएका यहाँ पनि राम्रा राम्रा छन्, असल मानिस छन्, इमान्दार मानिस, भ्यू भिजन भएका छन्, उनीहरूले ठाउँ पाएको छैन। र तराईका चाहिँ दलहरूमा पनि छन् मान्छेहरूलाई के हुन्छ भनेदेखि अलिकति कालो छाला देख्यो कि ए यो धोती भन्ने जुन छ नि त्यो त सीमाका रक्षक हुन्। तिलाठीमा हिजो चाहिँ जुन घटना घट्यो त कसले जोगायो भन्दाखेरि तराईका जनताहरू राष्ट्रवादी छन्, तर हामीले हेर्ने चाहिँ दृष्टिकोण अलिक फरक भइदियो कि सबैलाई चाहिँ एउटै डालामा हालेर चाहिँ हामीले हल्लाउनु हुँदैन। त्यसो भए हुनाले हिमाल पहाड तराईका सम्पूर्ण चाहिँ जनताहरू हामी चाहिँ नि सङ्गठित भएर यी अपराधीहरूका विरुद्ध चाहिँ हामीले युद्ध त लड्नै पर्छ।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धन्यवाद।
मलाई पनि केही कुराहरू तपाईँको यो चाहिँ नि च्यानलमा राख्ने समय जुराइदिनु हो, यसको लागि तपाईँलाई पनि धन्यवाद छ सर।